हामी सरकारी कर्मचारी चाहिँ अब हत्तपत्त मिडियामा यी सबै आफूले लागेको कुराहरू होइन, सबै यो होइन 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 है भनेर चाहिँ भनी हिँड्दैनौँ होइन, त्यो भनिहिँड्ने काम पनि होइन। निकायहरू छन्, मैले भने म 3 वर्ष डिजी भई अलरेडी कुनै पनि फाइल, यस्तो एउटा फाइल जसले राष्ट्रघात गर्यो, जसले कानुन विपरीत भयो, डिजीले चाहिँ यो विषयमा चाहिँ अनियमित काम गरेर चाहिँ हामीलाई दुःख दियो, यस्ता खालका कुराहरू चाहिँ म 3 वर्ष भयो मैले अहिलेसम्म त्यो स्क्यामवाला काम मैले गरेको छैन। यसले के गर्छ भने, तर विवादित छु भनेको कुरा के भने कानुन बमोजिम काम हुँदाखेरि चाहिँ अझ पनि नेपालमा विवादित हुनुपर्ने रहेछ। यसलाई हामीले चाहिँ सम्बोधन गरेनौँ भने चाहिँ काम गर्ने मान्छेको मनोबल हुँदैन होइन। आज म गाली खाइ खाइ काम गर्दैछु, भोलि चाहिँ गाली किन खाने, गाली किन खाने, तलब त पाइन्छ नि त, तलब त रोकिँदैन भन्ने मान्छे आयो भने त फेरि समस्या सबैलाई पर्छ नि।
अर्को व्यक्ति नआउन सक्छ।
त्यस कारणले चाहिँ कारवाही गर्ने निकायहरू छन् हामीलाई पनि। एकजना मान्छेले तपाईँले भने जस्तो भ्रष्टाचार गर्न सक्दैन कि, देशमा यति धेरै सेट अफ रुल्स छन्, संवैधानिक निकायहरू छन्, संसदीय समितिहरू छन्, प्रधानमन्त्री कार्यालय छ, योजना आयोग छ, सतर्कता केन्द्र छ, यति धेरै हाम्रो नियमनकारी निकायहरू छन् र यति धेरै सिस्टम छ, सार्वजनिक खरिद ऐन, नियमावलीदेखि लिएर हरेक चिज हाम्रोमा छन्। ती विषय हुँदाहुँदै एकजना व्यक्तिले मात्र चाहेर कुनै पनि काम गलत हुन सक्दैन।